देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ lightnepal.com मा तपाईलाई। आजको यो सेगमेन्टमा हामीले तपाईलाई नेपाललाई फिजी बनाउने भारतको गेमप्लान कस्तो छ त यस विषयमा जानकारी दिँदैछौँ। सन् 19 मई 2000मा फिजीको राजधानी सुवामा भारतीय मूलका प्रधानमन्त्री श्री महेन्द्र चौधरी अपदस्थ भए। भारतको हरियाणा राज्यमा रहेका उनका वंशजहरू, कुल घराना, नातेदारहरू र परिवारजनहरूले दीपावली गरेर उनको रिहाईको माग गरेका थिए। फिजीका तत्कालीन प्रधानमन्त्री सितिवेनी राउका र भारतीय मूलका राजनैतिक नेता जयराम रेड्डीका बीचमा सन् 1977मा एउटा सम्झौतामा संविधानद्वारा नै नेपालले सन् 1950को सन्धिमा जस्तै राष्ट्रिय व्यवहार दिएर भारतीय आप्रवासीहरूलाई फिजीका नागरिक सरह नै उद्योग धन्दामा सहभागिता, सम्पत्ति आर्जन गर्ने, घुमफिर र बसोबास गर्ने, राजनैतिक स्वतन्त्रता, नागरिकता प्रदान गर्ने र संवैधानिक कानुनी अधिकारहरू दिने प्रावधान बनाइएको थियो। तत्कालै भारतीयहरूले जयराम रेड्डीको नेतृत्वमा नेशनल फेडरेशन पार्टी पनि गठन गरे। भारतीय एकाधिकार पुँजीवादको पक्ष पोषण गर्ने हाम्रो देशका केही कंग्रेस, अझ अङ्गीकृतबाटै बनेको तमलोपा, त्यसैगरी सद्भावना पार्टी जस्तै विस्तारवादी साम्राज्यवादीहरूद्वारा समर्थन प्राप्त दलालहरूको लेबर पार्टी पनि त्यहाँ अघिदेखि नै कार्यरत थियो। सम्झौता भएको 10 वर्षमा वा सन् 1987मा भारतीय विस्तारवादको दलाली गर्ने लेबर पार्टी र भारतीयहरूको आफ्नो नेशनल फेडरेशन पार्टी मिलेर सरकार कब्जा गर्यो। भारतीय एकाधिकार पुँजीवादको कठपुतली बनेको नयाँ तिमोसी बवाद्राको सरकारले नियोजित रूपमा फिजीलाई भारतीयकरण गर्यो। औद्योगिक प्रतिष्ठान, सेवा व्यवसाय, प्रेस प्रकाशन, शिक्षा, संस्कृति, बजार, व्यापार, व्यवसाय लगायत कर्मचारी तन्त्र, प्रहरी, न्यायालय आदि सबै क्षेत्रमा भारतीयकरणद्वारा फिजियनहरूको परम्परा, पुर्ख्यौली अर्थात् नेतृत्व सन्तुलन समेत धुजा धुजा पार्यो। यसरी त्यस सरकारले परम्परागत फिजीवासीहरूको आर्थिक मेरुदण्डलाई नै धराशायी गर्दै उद्योग, बजार, व्यापार, कृषि, सेवा आदि सम्पूर्ण क्षेत्रमा दलाल पुँजीवादको प्रभुत्व कायम गर्यो। त्यहाँको राष्ट्रिय अर्थतन्त्र धराशायी भयो। यहाँ जस्तै दलाल अर्थतन्त्रको बिगबिगी चरम रूपमा बढ्यो। चिनी उत्पादनका निम्ति विश्वविख्यात फिजीमा सन् 1874मा बेलायतले आफ्नो उपनिवेश बनाएपछि त्यहाँ ठेक्केदारी मजदुरको रूपमा भारतीयहरूलाई लगेको थियो। सन् 1963मा संयुक्त राष्ट्र संघले फिजीलाई उपनिवेशवादबाट मुक्त गरी स्वतन्त्र राष्ट्रको रूपमा स्थापित गर्ने निर्णय अनुसार सन् 1970मा फिजी मुक्त भयो। मुक्त भएको 7 वर्षमै भारतीय षड्यन्त्रको कोपभाजनमा परेको फिजी 20 वर्ष पनि पुग्न नपाउँदै स्वतन्त्र अस्तित्व गुमाउन पुग्यो। भारतीय अङ्गीकृत नागरिक महेन्द्र चौधरी प्रधानमन्त्री बन्न पुगे। भारतभन्दा करिब 15,000 किलोमिटर टाढा दक्षिण प्रशान्त महासागरीय तटमा रहेको शान्त, सौम्य र स्वाधीन तथा सार्वभौम मुलुक फिजी टापुमा भारतीय आप्रवासीहरूको प्रवाह तथा चापले गर्दा आदिवासी कविला फिजियनहरूको पुर्ख्यौली सन्तुलन मात्रै भत्किएन, साम्प्रदायिक सद्भाव तथा सांस्कृतिक प्रदूषणले समेत गम्भीर आघात पार्यो। सामन्ती पछ्यौटे अर्थतन्त्रमा बाँचेका फिजियनहरूभन्दा उन्नत सीप, जाँगर, प्रविधि, केही दक्षता, विश्वासिलो श्रम तथा आँटिलो साहस लिएर जाने भारतीय आप्रवासीहरूलाई फिजीमा सजिलैसँग बढीभन्दा बढी व्यावसायिक अवसरहरू प्राप्त भयो।
जसका कारण जीवन बाँच्न भौतारिएका भारतीय आप्रवासीहरूको ओइरो लाग्दै गयो। राज्यले निर्वाध ढोका खोलिरह्यो। उनीहरूले व्यावसायिक अवसर मात्रै होइन कि नागरिकता समेत प्रदान गर्यो। उनीहरूको पक्षमा राज्यको हक सृजना भयो। सम्पत्ति आर्जन गर्ने, चुन्ने, चुनिने, शिक्षा एवं स्वास्थ्यको क्षेत्रमा तथा प्रकाशन एवं निजामती क्षेत्रमा समेत उनीहरूले प्रभुत्व कायम गर्न सफल भए। दलाल पुँजीको सहाराले उनीहरूलाई थप अनुकूलता मात्रै दिएन कि स्थानीय र परम्परावादी कबिला फिजियनहरूको व्यवसायलाई समेत बिना प्रतिस्पर्धा धराशायी गर्न निर्णायक भूमिका खेल्यो। भारतीयहरूले दावा गरेको राजनैतिक, कानुनी एवं संवैधानिक अधिकारको प्राप्तिले गर्दा राष्ट्रिय जीवनका सबै महत्त्वपूर्ण अङ्गहरूमा अल्पावधिमा नै सुदृढ ढङ्गले हाबी हुन पुगे। संविधानबाट प्राप्त भूमिका र पहिचानलाई उनीहरूले फिजियनहरूलाई विस्थापित गर्ने महत्त्वपूर्ण अवसरको रूपमा प्रयोग गरे। फिजियनहरूको त्यही नै दुर्भाग्य भयो। यसरी जति जति अधिकारहरू भारतीयहरूलाई प्राप्त भयो, उनीहरू फस्टाउँदै गए। त्यति त्यति फिजियनहरू विस्थापित हुँदै, बिलाउँदै, लखेटिँदै र खेदिँदै खेदिँदै गए। भारतीय विस्तारवादी एकाधिकार पुँजीवादले उनीहरूको सहयोगको लागि संयुक्त लगानी कोष खडा गरे। उनीहरूलाई थप सहारा र टेवा दिएर अझ फस्टाउने मौका दिइयो। फिजियनहरूका आफ्ना स्थापित व्यवसायहरू टिक्न सकेनन्। उद्योग धन्दा व्यवसायहरू चौपट भयो। उनीहरूको उद्योग धन्दा बन्द, व्यापार, सेवा, कृषि, प्रकाशन एवं राजकीय अवसरहरू गुम्न पुग्यो। प्रतिस्पर्धामा उनीहरू टिक्न सकेनन्। जोखिम बेहोर्न उनीहरू बाध्य भए। सहारा दिने राष्ट्रिय तत्त्व केन्द्रबाट विस्थापित भइसकेको थियो उनीहरूको। उनीहरू कंगाल बन्दै गइरहे, टाट पल्टदै गए भन्दा फरक पर्दैन। गरिब र बेसहारा बन्दै गए भन्दा फरक पर्दैन। निरीह र अधिकारविहीन बन्दै गए उनीहरू। अन्तत सम्पूर्ण क्षेत्रमा उनीहरूको प्रभुत्व समाप्त भयो। भारतीयहरूको प्रभुत्व कायम हुन सफल भयो। भारतीयहरू धनी सम्पन्न भए र राष्ट्रिय अर्थतन्त्र कब्जा गरे। यसका विरुद्ध उठ्ने जनसङ्घर्षलाई बबाद्रा सरकारले निर्ममतापूर्वक दमन गर्दै गयो। अन्तत 1987 मई बबाद्रा सरकारलाई अपदस्थ गरी सैनिकको सहायतामा सितिनिवेनी राबुकाले पुनः सत्ता हातमा लिए। भारतीय एकाधिकार पुँजीवादलाई फिजीमा कबिलाहरूका महापरिषद अर्थात् लेवुवाका तुरागाका अध्यक्ष तथा सामन्ती अभिजात वर्गको पार्टी अर्थात् सोकोसोकोनी वाकावुलेवानी तोकैका नेता सितिनिविनी राबुकाले व्यवस्थित रूपमा भित्राएका थिए। नेपालमा झैं सन् 1930को दशकमा नेपालको उद्योगमा भारतीय पुँजी सामन्ती साँठगाँठमा प्रवेश गरेको थियो। फिजीमा भारतीय एकाधिकार पुँजीवाद सामन्त वर्गसँगै मिलेर दमनात्मक शासन लाद्न सफल भयो। यसको परिणामले गर्दा नै हो सन् 2000मा भएको सत्ता विद्रोहमा फिजीवासीहरूले भारतीय आर्थिक निकायहरू, औद्योगिक प्रतिष्ठानहरू एवं व्यापारिक केन्द्रहरूलाई नै विध्वंसको लक्ष्य बनाए। उनीहरूले 3 करोड डलर बराबरको सम्पत्ति मात्र नष्ट पारेनन् कि त्यसलाई पुरै धुवामा मिलाइदिएका थिए। यसबाट फिजियनहरूबाट घृणाको ज्वाला विस्फोटन भएको दोहोरो संकेत गर्दथ्यो। भारतीय शासक गुटको मुखपत्र रहेको इन्डिया टुडेले टेरिसिवा टिवालाई उद्धृत गर्दै आफ्नो उद्देश्यलाई यसरी नाङ्गै प्रस्तुत गर्यो। कुनै फिजी राष्ट्र छैन, केवल फिजियाली प्रान्त छ र पारम्परिक फिजियाली राज्य संघ छ। इन्डिया टुडे 7 जुन 2000मा यो छापिएको छ। उनीहरूको दृष्टिमा फिजी एउटा भारतको प्रान्त हो र फिजियाली मुलुकका मानिसहरू बस्ने भारतीय संघभित्रको एउटा राज्य बाहेक केही पनि होइन। यसरी फिजीको सार्वभौमिकतामाथि धावा बोलेको थियो भारतले। संसारका न्याय तथा स्वतन्त्रता प्रेमी जनता सामु भारतले तेर्स्याएको गम्भीर र घातक हाँकको विरुद्ध सामना गर्ने दृढता हामीले व्यक्त गर्नै पर्दछ। फिजीको सामन्त वर्गसँग भारतीय विस्तारवादी शासक गुटको मेलमिलाप भएकै कारण सन् 1987मा सितिनिवेनी राबुकाले गरेको सत्ता विद्रोहको घटनालाई बिर्सिदिन महेन्द्र चौधरीले आफू सत्तामा बहाल भएपछि जनतासँग आग्रह गरेका थिए। भारतले अपदस्थको घटनापछि पनि महेन्द्र चौधरीलाई आदर्श पुत्र मान्दछ र उनको सत्ता पुनर्जीवित गर्ने प्रयत्नमा छ। फिजीमा जरो गाडेको दलाल पुँजीवादीले महेन्द्र चौधरीको सत्तालाई पुनर्जीवित गर्ने सम्भावना स्वरूप अर्को महेन्द्र चौधरी जन्माएर कब्जामा लिने योजनामा छ। सर रामगुलामद्वारा शासित मौरिसस र हालको ट्रिनिडाड टोबागो लगायतका घटनाबाट नेपालीले सिक्ने कि नसिक्ने? फिजीमा सन् 1997मा नयाँ संविधान लागू भयो। संविधानले फिजीमा बहुदलीय व्यवस्था तथा संसदीय शासन प्रणाली लागू गर्यो। संविधान मुताबिक 71 सिटीको प्रतिनिधि भएको संसदको रचना गरेको छ। यसमा फिजियनहरूलाई 31 सिट र अन्यलाई 40 सिटको विभाजन गरिएको छ। फिजीमा 8 लाख जनसंख्या रहेका छन्, जसमा 44% भारतीय मूलका आप्रवासी रहेका छन्। प्रहरी बलमा 40% भारतीय छन्। अत्यधिक जनसंख्या रहेको फिजीको समथर, सुगम, मलिलो जमिन, सहर तथा औद्योगिक इलाकाहरूमा भारतीयहरू घना आबादीमा रहेका छन्। जनसंख्याको आधारमा निर्वाचन क्षेत्र कायम भएकाले ती ठाउँबाट संसदमा सधैँ बहुमत हुन्छ, जुन फिजियालीहरूले गुमाइसकेका छन्। चुनावमा भारतीयहरू ती ठाउँहरूबाट मतदान गर्ने भएकाले सन् 1997को आम चुनावमा महेन्द्र चौधरीको पार्टी गठबन्धनले 71 सिट मध्ये 37 सिट हासिल गरी सरकार भारतीयहरूले बनाएका थिए। पातलो जनसंख्या, दुर्गम, विकट पहाडी तथा ग्रामीण इलाकाबाट चुनावमा उठ्ने मूल फिजी आदिवासी जनसमुदायको लागि 31 सिट मात्र तोकिएको थियो। यसरी संविधान आदिवासी फिजियालीहरू अल्पमतमा परेका थिए। त्यसकारण भारतीय शासक वर्गको कोप भाजनको शिकार बन्न पुगेको सिक्किम र फिजीको घटनाबाट नेपाली राष्ट्रप्रेमी जनताले थुप्रै पाठ सिक्नुपर्ने भएको छ। हामी सतर्क भएनौं भने अन्तमा हामी पनि घातक चक्रव्यूहको शिकार बन्नेछौं। त्यस्तो सम्भावनाको कतै निकटमै त हामी पुगिरहेका छैनौं। हामीले संसारभरका इतिहासलाई नियालेर हेर्दा के पाउँछौं भने राष्ट्र गुमिसकेपछि पनि राष्ट्रिय आन्दोलनमा सहर्ष देशभक्तहरूले रक्तरञ्जित इतिहासबाट गुमेको राष्ट्र फिर्ता गरेका छन्, तर प्रसव पीडाजन्य राष्ट्रियताको आन्दोलन लडेर मात्र। कुनै पनि व्यवस्थाले राष्ट्रको उत्पादन गर्न सक्दैन, राष्ट्रले नै व्यवस्थाको उत्पादन गर्दछ। यदि कुनै व्यवस्था लागू भइसकेपछि त्यो व्यवस्थाले राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई नै आवसान गर्छ भने त्यस्तो व्यवस्थालाई नै पहिले समाप्त गरिदिनुपर्छ। फिजीवासीहरूको लागि गुमेको राष्ट्रियता फिर्ता गर्ने संवैधानिक निकाय नै थुनिएको सन्दर्भमा विद्रोह के न्यायिक ठहर्दैन? साम्राज्यवाद एवं विस्तारवादका टट्टुहरूले जतिसुकै निन्दा भत्सना गरे पनि र त्यहाँका सैनिक तानाशाहहरूले जतिसुकै षड्यन्त्र र साजिश रचे पनि अपार जनसमर्थनको लहर बोकेको जर्ज स्पाइट कालासुलु र मेजर इलिसोनी लेगाइरीले चालेका विद्रोही राष्ट्रवादी कदम सामयिक र न्यायिक थिए। त्यतिखेर सैनिक तानाशाहहरूको विश्वासघातको चपेटामा परे पनि पुनः त्यस प्रकरणले गति लिने कुरोमा कुनै शङ्का छैन। तर फिजियालीहरूले साम्राज्यवाद र सामन्तवादलाई चिहानमा नदबाएसम्म यस्तै घटना चक्रको शिकार भइ नै रहने कुरामा भने शङ्का छैन। यसलाई इन्डिया टुडे 7 जुन, फ्रन्टलाइन 7 जुलाई 2000 तथा अन्य स्रोतहरूमा छापिएका छन्। नेपालले संविधान सभाबाट 2072 असोज 3 गते आफ्नो संविधान जारी गर्यो। संविधान जारी हुन नदिनको लागि भारतीय प्रधानमन्त्रीका विशेष दूत यस जयशंकर नेपालमा आए र ठूलै दबाब दिए। राष्ट्रपतिले पनि ठूलै दबाब दिए। आखिरमा राष्ट्रपतिद्वारा संविधान जारी गराउन संकल्प प्रस्ताव नै पारित गर्नु पर्यो। संविधान जारी भएको दोस्रो दिन भारतले नोट गरेको वक्तव्य जारी गर्दै 7वटा बुँदा परिवर्तन गर्ने गरी उसले विश्वव्यापी अभियान चलायो। अर्कोतर्फ 2072 आश्विन 7 देखि नेपालमाथि नाकाबन्दी लगायो र नाकाबन्दीको पक्षमा तराई केन्द्रित दलहरूलाई आफ्नो 10 गजामा लगेर उभ्यायो र राशन पानी, जमिन तथा सरकारी सुरक्षा समेत भारत आफैले उपलब्ध गरायो। तराई केन्द्रित दलहरूका भने त्यतिखेर कुनै माग थिएनन्, तर कार्तिक 15 गते मात्र भारतको मागलाई संयोजन गरी आफ्नो 11 बुँदे माग पत्र जारी गरे। अनौपचारिक रूपमा वीरगञ्ज स्थित महावाणिज्य दूतावासले दिनभरि रक्सौल नाकामा बस्नेहरूलाई ठूलै आर्थिक चलखेल गरेको सूचनाहरू पनि बाहिर आए। वीरगञ्जमा भारतीय नागरिक पक्राउ खाए र प्रहरी कारवाहीमा मारिए। यस्ता छन् भारतले नेपालमाथि नाकाबन्दी लगाउन प्रकाशित गरेको असहमतिका बुँदाहरू। नम्बर 1, तराईमा दुईवटा मात्र प्रदेश। नम्बर 2, अङ्गीकृत नागरिकतालाई सबै संवैधानिक पदहरूमा खुला गर्नुपर्ने, अर्थात् व्यापक विरोध भएपछि अहिले त्यो परिमार्जन गरी अङ्गीकृत नागरिकतालाई नै वैवाहिक वंशजको मान्यता दिन माग गरिएको छ। अङ्गीकृत नै वंशज भएपछि अङ्गीकृत नागरिक संवैधानिक पदमा पुग्न झन सजिलो हुनेछ। नम्बर 3, निर्वाचन क्षेत्र जनसंख्याको आधारमा घोषणा गर्ने। नम्बर 4, वैवाहिक अङ्गीकृतको व्यवस्था हटाउनु पर्ने, वैवाहिक वंशज राख्नुपर्ने। नम्बर 5, निर्वाचन क्षेत्र 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्ने। नम्बर 6, राजनैतिक तहमा मात्रै होइन, प्रशासनिक लगायत सबै तहमा समानुपातिक व्यवस्थाको प्रबन्ध गर्नुपर्ने। र नम्बर 7, राष्ट्रिय सभामा पनि जनसंख्याकै आधारमा प्रदेशबाट प्रतिनिधिहरूको व्यवस्था गर्नुपर्ने। भारतले यी कुरा पूरा नभएसम्मको लागि विश्वव्यापी अभियान चलायो र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कार्यक्रम, भारत बेलायतको संयुक्त वक्तव्य, भारत तथा युरोपियन युनियनका संयुक्त वक्तव्यहरूमा नेपालको संविधान अपुरो भएको दाबीहरू वक्तव्यका विषयहरू बनायो। त्यतिबेला नेपालको त्यसबेलाको सरकारले त्यस विरुद्ध कडा प्रतिक्रिया व्यक्त गर्यो भने चीन, जापान र अमेरिकासँग भारतले असफल प्रयत्न जारी राखि नै रह्यो। नेपालमा सन् 1963मा बर्माबाट धपाइएका सिन्धी र मेवाडी मूलका सुरेखा, चोखानी, सवनामी, भवनामी र जाटिया लगायतका 80,000 जनसंख्यालाई नागरिकता दियो। नवलपरासी, रूपन्देही, कपिलवस्तुमा विर्ता र किपट प्रथा जस्तै भारतीय नागरिकलाई खेतीपाती गर्न दिइएको जमिन उखडा प्रथा थियो। ती उखडा प्रथाका किसानलाई नागरिक बनाएर मुआब्जा दिलाउन थुप्रै भारतीयले नेपाली नागरिकता लिएका थिए।
The क्युमेट्स म्यान 6 जुन 1982 मा हिन्दुस्तानबाट नेपालमा 38 लाख भारतीय भएकोमा 23,87,973ले नागरिकता लिएको खुलाएको थियो। घुम्ती शिविर मार्फत सूर्यबहादुर थापाको पालामा 30,12,000 2073मा गिरिजा प्रसादको पालामा 26,16,000 भारतीयले नागरिकता पाए। नेपाली नागरिकता नै नलिएकाहरूबाट जन्मिएका 1,72,000ले पनि त्यतिबेला नागरिकता पाए। पहिलो संविधान सभामा 30% गैर नेपालीले मतदान गरेको निर्वाचन आयोगको विवरण आइरहँदा अंगीकृतहरूलाई संवैधानिक उच्च पदमा ल्याउने गरी संविधान संशोधनको विकल्प अत्यन्त भयावह हुन सक्छ। 2054 सालमा जितेन्द्र नारायण देवको अध्यक्षतामा बनेको समितिले बाँडेको 34,090 नागरिकता मध्ये अत्यधिक भारतीयले पाएको विवरण खुलेपछि अदालतले सबै नागरिकता खारेज गरेको थियो। त्यस्तै पूर्व कृषि राज्यमन्त्री करिमा बेगमले भारतीयलाई नागरिकता दिलाएको कारण पर्सा अदालतले 20,000 जरिमाना गर्ने फैसला सुनाएको छ, जुन नागरिकताका नाममा भएका यी निकृष्ट नमुनाहरू हुन्, जसको लामो बयानका फेहरिस्तहरू छन्। सिक्किम भारतमा विलय गरेपछि रको त्यो टोली नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने कार्यमा व्यस्त थियो। तर इन्दिरा गान्धीले सन् 1977मा पराजय बेहोरेपछि त्यो कदम रोकिएकोमा भारतले त्यो कदम पुनः अघि बढाएको भारत अहिले संविधान संशोधन गराउन तल्लीन छ। आफ्नो हितमा नेपालको संविधान पूरा नभई सकुन्जेलसम्म रंगीचंगी पिपलपाते शासकहरू खडा गरेर भारतले यो कार्य निरन्तर अगाडि बढाइरहेको छ। यो कुरा तराईमा चुरेसहित दुई प्रदेश हुनुपर्ने र नेपाल दुई राष्ट्रको एउटा देश भएकाले मधेस छुट्टै देश बन्नुपर्ने मागले यो कुराको पुष्टि गर्दछ। श्रीलंका, पाकिस्तान टुक्र्याउँदा तथा हाल पाकिस्तानबाट सिन्ध र बलुचिस्तान टुक्र्याउने भारतीय गेम प्लानका मुख्य रका अधिकारी कुलभूषण यादवले पक्राउपछि आफू यसअघि नेपालको तराई आन्दोलनमा सक्रिय रहेको बयानले झन झस्काइसकेको छ। सन् 1975मा सिक्किम विलय भएपछि एकातिर तराई टुक्र्याउन विशेष टोली नेपालमा कार्यरत थियो भने तत्कालीन रका प्रमुख आनन्द कुमार वर्माले नेपालमा व्यापक रूपमा भारतीयहरूलाई प्रवेश गराउने अभियान चलाएका थिए। यसलाई भू राजनैतिक दाउपेच पनि भनिन्छ। 2058 सालमा भारतीय विदेश मन्त्री जसवन्त सिंह नेपाल आउँदा नेपालको तराईमा 485 भारतीय नागरिक रहेका र त्यसमध्ये 40 लाखले नागरिकता नपाएकाले उनीहरूलाई नागरिकता दिलाएर नेपालमा नै सेटलमेन्ट अर्थात् व्यवस्थापन गर्ने योजना अनुसार भारतले विदेश मन्त्रालय अन्तर्गत छुट्टै शाखा खोली कार्य भइरहेको उल्लेख गरे भने 2058 सालमा नै टियु सिनासले दिएको रिपोर्टमा सन् 1991देखि 2000 सम्म दक्षिणतिरबाट आएर नेपालमा 20 लाख भारतीयहरू बसाइसरी बसोबास गरेको उल्लेख गरेको थियो। नाकाबन्दीको अवधिमा लखनौमा भारतीय गृहमन्त्री राजनाथ सिंहले नेपालमा 1 करोड भारतीय रहेको खुलासा गरेका थिए। अन्तमा भारतले अहिले पनि संविधान संशोधनको प्रक्रियाको मात्र स्वागत गर्ने, जारी संविधानको विरोध गर्ने भारतीय शासकवर्गको नीति र अङ्गीकृत हितमा हुने नेपाली शासकहरूको संविधान संशोधनको प्रक्रियाले मुलुकको अस्तित्व हामी आफैले सिद्ध्याउन कसम खाएका त छैनौं। आफ्नो देशको सार्वभौमिकता रक्षाको मुद्दाको साँचो पराईको हातमा सुम्पेर राष्ट्रियताका गीत गाउनेहरूबाट सतर्कै हुँदै संविधान संशोधन प्रक्रियाको विरुद्ध आन्दोलनमा आउनुको विकल्प छैन यति बेला, र यसले मात्र फिजीबाट पाठ सिकेको अनुभूति गराउन सक्छ।
यतिन्जेल lightnepal.com मा तपाईलाई हामीले सुनायौं यस्तो छ नेपालमा फिजी बनाउने भारतको गेमप्लान। यसलाई हामीले chakrapath.com बाट साभार गरेर वाचन गरेका हौं र यसलाई साध्य बहादुर भण्डारीले लेख्नु भएको हो। lightnepal.com मा हामीले यस्ता खाले विविध विषयमा तपाईलाई निरन्तर जानकारी दिइरहनेछौं। त्यसका लागि तपाई सधैँ हामीसँगै रहनुहोला। lightnepal.com लाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।